आजको बोधवार्ता दुई किसिमका मानिसहरूको लागि हो। पहिलो, जसले अहिले +2 साइन्स सिद्धाएर अब मेडिसिनतिर छिर्ने सोचाइराख्नु भएको भाइ बहिनीहरू हुनुहुन्छ र तपाईँहरूको अभिभावकहरू हुनुहुन्छ। दोस्रो भनेको जसलाई नेपालको स्वास्थ्य सेवा लिनु छ। दुई किसिमको बाहेक अरू मान्छेले यसलाई नसुन्दा पनि फरक पर्दैन, तर यो दुईभित्र पर्नुहुन्छ भने कृपया ध्यान दिएर यो सुन्नुहोला। हिजो सेतोपाटीमा मेरो एउटा आर्टिकल प्रकाशित भएको थियो, सन्तानलाई डाक्टरी पढाउने यी 5 कुरा थाहा नभए पछुताउनु पर्ला भन्ने शीर्षकमा। कृपया त्यो लेख पनि पढ्नुहोला, तर त्यसभित्र भएका केही मुद्दाहरूलाई चाहिँ आज म अलिकति माझेर बहस गर्ने प्रयास गर्छु। अब अलिकति म तपाईँहरूलाई मेरो पृष्ठभूमि भन्छु, खास गरी टिकटकमा हुने साथीहरूलाई थाहा छैन होला। मैले 2065 सालमा एमबिबिएस सकेको, 2068मा सुरु गरेर 71मा एमडी सकेको। त्यस पछाडि म प्र्याक्टिसमा छु चितवनमा। अनि विगत 10-12 वर्षदेखि भनौँ 69 सालदेखि यो मेडिकल शिक्षा सुधारको अभियानमा लागिराखेको हुनाले यो क्षेत्रलाई एकदम भित्र बाहिर दुवैतिरबाट यो विषयमा लेख्ने, बोल्ने, कहिले आन्दोलनमा आन्दोलनको नेतृत्व नै गर्ने डाक्टर गोविन्द केसीले जुन अभियानहरू चलाउनुहुन्थ्यो, अनि त्यो भएको नाताले यसको अलिकति तपाईँहरू आम मान्छेले भन्दा अलिकति बढी अध्ययन चाहिँ मैले गरेको छु जस्तो मलाई लाग्छ। अनि त्यसो हुनाले यस विषयमा मैले देखेका कुराहरूको एकदमै राम्रोसँग मैले 2069 सालमा लेखेर 69 फागुनमा प्रकाशित भएको मेरो आर्टिकल थियो, सन्तानलाई डाक्टरी पढाउनु अघि जान्नुपर्ने 5 कुरा भनेर। त्यसैको अपडेटेड एडिसन चाहिँ मेरो हिजो सेतोपाटीमा आएको हो। अब यो कुरा अगाडि बढाउन चाहिँ समाचारबाट सजिलो हुन्छ। तपाईँहरूले याद गर्नुभएको भए कान्तिपुर दैनिकले केही दिन अगाडि एउटा हेडलाइन स्टोरी बनाएको थियो। त्यो अनुसार झन्डै झन्डै 2700 डाक्टरहरू नेपालमा रजिस्टर भएकोमा, यो सन् 2023 को डाटा हो जस्तो लाग्छ, अनि झन्डै 2300 जनाले देश छाड्नको लागि अनुमति लिए भन्ने समाचार आएको थियो। त्यही समाचार कान्तिपुरमा के अरे योभन्दा अगाडि पनि आएको थियो, सायद त्यो एउटै डाटाको जस्तो लाग्छ, केही महिना पहिला पनि थियो, केही दिन अगाडि पनि थियो, अलिक फरक फरक सन्दर्भमा त्यो डाटा आएको थियो। त्यो हेर्दाखेरि देशमा बनेका चिकित्सकहरूमध्ये झन्डै 80-90% त देश छोड्ने रहेछन्। अनि त्यसो भए त यो देशमा चिकित्सकको एकदम अभाव होला। अभाव भएको कारणले यहाँ चाहिँ स्कोप चाहिँ निरन्तर बढिराखेको होला। जो यहाँ चिकित्सक छन् उनीहरूको स्कोप बढिराखेको होला, तलब सुविधा बढिराखेको होला, अस्पतालहरूले खोसाखोस गरेर डाक्टरहरूलाई ल्याएका होलान् र चिकित्सामा चाहिँ करियर राम्रो होला भन्ने चाहिँ इम्प्रेसन त्यो डाटाले दिन सक्छ। त्यसको अझै थप पछिल्लो केही वर्षको डाटा चाहियो भने म तपाईँहरूलाई अहिले यहाँ स्क्रिनमा राखिदिन्छु, कान्तिपुरको त्यही दिनको समाचारमा राखेको थियो है। अब यो डाक्टरको तलब सुविधा बढ्ने, माग बढ्ने कुरा चाहिँ यथार्थ के छ भनेर बुझाउनुको लागि म तपाईँलाई अब अर्को एउटा उदाहरण दिन्छु। मैले 2071 सालमा एमडी सकेर म चितवनमा आएर एक वर्ष लेक्चररको काम गरेँ एउटा मेडिकल कलेजमा। त्यतिखेर लेक्चररको तलब एमडी सकेर आए पछाडि 1 लाख कति 16,000 जति थियो क्यारे, 92-93 हजार जति हातमा पर्थ्यो ट्याक्स काटेर। अनि त्यस पछाडि त्यो भनेको आजभन्दा 11 वर्ष पहिलाको कुरा। तपाईँ यो 11 वर्षको इन्फ्लेसनको हिसाब लगाउनुहोस्, मूल के अरे मुद्रास्फीति। अनि त्यस पछाडि यो 11 वर्षमा बाँकी सबै कुरा भयो, हाम्रो मुद्रा कति कमजोर भयो। अनि 2081-82मा चाहिँ त्यो 1 लाखबाट बढेर सहजै कुरा गर्दा पनि इन्फ्लेसनको हिसाबले पनि 2 लाख सजिलैसित पुग्नुपर्ने हो नि त 10-11 वर्षमा त। तर यो वर्ष केही महिना अगाडिको कुरा हो, मेरो एकजना साथी चाहिँ लेक्चरर बनेर, त्यो पनि नयाँ भर्खर जोइन पनि होइन, एमडी सके पछाडि 2 वर्ष मेरै विषयमा 2 वर्ष काम गरिसके पछाडि एउटा मेडिकल कलेजमा जोइन गर्ने अफर आयो। म अति अति भइसकेको छ नेपालमा, म अब नाम पनि भन्छु, त्यो थियो Universal College of Medical Sciences Bhairahawa है। युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसले लेक्चररको लागि उनलाई अफर गरेको स्यालेरी थियो 60,000 ग्रस, त्यसमा ट्याक्स कट्यो भने 50-52 हजार आउँथ्यो। त्यो कसलाई भन्दा 10-11 वर्ष उ गरेको, 11 वर्ष लाएर 10 वर्ष लाएर पढाइ गरेको, बाँकी 2 वर्ष फेरि प्र्याक्टिस पनि गरिसकेको चिकित्सकलाई चाहिँ एउटा मेडिकल कलेजले, जसले एउटा एमडी तहको डाक्टर बनाउन 1 करोडभन्दा बढी शुल्क लिन्छ, एमबिबिएस प्लस एमडी गर्दाखेरि उसले त्यो उत्पादन गर्ने बेला चाहिँ 1 करोडभन्दा बढी शुल्क लिन्छ, स्यालेरी दिने बेलामा चाहिँ 50-52 हजार अथवा 60,000 भनौँ न, उसले टोटल त्यति दिने अफर चलिरहेको छ। यो प्याराडक्स भएन।
यो देशमा 2600 2700 डाक्टर बन्छन्, 2300 बाहिर जान्छन्, जम्मा 300 यहाँ बस्छन्। त्यसमाथि पनि अनि 10 वर्षमा चाहिँ स्यालेरी 1 लाखबाट घटेर त्यसको आधा भइरहेछ, डबल हुनुपर्नेमा आधा भइरहेछ। कसरी भएको होला भन्दाखेरि अब हामीले एउटा तुलना गर्छौँ क्या, चिकित्सकहरूले एउटा हामी के तुलना गर्छौँ, सेतोपाटीको आर्टिकलमा पनि लेखेको छु मैले। एउटा टिप्पर चालकले मजाले त्यो टिप अनुसार पैसा पाउँछ क्या, उसले धमाधम धेरै टिप गर्न पाए, जाममा परेन भने महिनामा आरामले 60,000भन्दा बढी कमाउँछ। एक दिनमा 2,000भन्दा बढीको टिप कमाए त भइहाल्यो। उसले 8 कक्षा पनि पढेको हुनसक्छ। अनि आजको नेपालको यथार्थ यही हो कि एउटा टिप्पर चालकले भन्दा एउटा एमडी एमएस गरेको यो देशको सबै ठाउँमा सबै संस्थाले त्यति गर्छन् भन्ने चाहिँ होइन, तर रोजगार बजारको एकदमै ठुलो हिस्सा मेडिकल कलेजहरू जहाँ चाहिँ हाम्रो डाक्टर साथीभाइहरू चाहिँ कार्यरत हुनुहुन्छ, त्यहाँ अहिले त्यस्तो हालत छ। त्यस्तै अर्को एउटा उदाहरण दिएर त्यस पछाडि म अलिकति नीतिगत र राज्य कसरी जोडिन्छ, अहिलेका प्रधानमन्त्री ओली कसरी जोडिन्छन् भन्ने कुरामा जान्छु। अर्को कुख्यात मेडिकल कलेज छ नेपालमा एउटा, कलेज अफ मेडिकल साइन्सेस भन्ने भरतपुरमै छ। म भरतपुरमा बसेर भिडियो बनाउँदैछु। अचाक्ली भावनाले मैले आज नामै लिएर कुरा गर्दैछु, भलै मैले आर्टिकलहरूमा अहिलेसम्म नाम लिएर यसले यस्तो गर्छ भनेर भनेको छैन। त्यो चाहिँ के को लागि कुख्यात छ भने 8-8 महिनासम्म डाक्टरहरूलाई, नर्सहरूलाई, कर्मचारीहरूलाई तलब रोकेर राख्ने, नदिने। आजित भएर कसैले छोड्यो भने उसले चाहिँ 8 महिना, 5 महिना, 6 महिना कतिको त माया मार्ने, माया मारेर जानु पर्यो। तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। यसको ठ्याक्कै कति 60-70 कति दिन्छ चाहिँ मलाई थाहा छैन, किनभने मैले भएर युनिभर्सलको पढाइ हुनाले थाहा पाएँ, यहाँ सोध्ने माहौल मिलेको छैन। तर उसले चाहिँ जहिले मन लाग्यो त्यहिले दियो हुन्छ क्या, काम गरेपछि पारिश्रमिक दिनुपर्छ भन्ने छैन। तपाईँ आफै कल्पना गर्नुहोस्, एउटा 11-12 वर्षमा पढेर डिग्री लिएको, अरू 5-7 वर्ष सेवा गरिसकेको, 10 वर्ष गरिसकेको, मेडिसिनमा 20 वर्ष बिताएको मान्छेले चाहिँ 8 महिनादेखि स्यालेरी नपाइकन काम गर्दाखेरि अनि कस्तो हालत होला है। अब यो प्याराडक्स बुझाउनको लागि म तपाईँहरूलाई अर्को उदाहरण दिन्छु। त्यो अर्को उदाहरण भनेको नेपालका निजी मेडिकल कलेज र सत्ता संस्थापनको सम्बन्ध है। सत्ता संस्थापन र निजी मेडिकल कलेजको सम्बन्ध चाहिँ दुईवटा पार्टीकोबाट बुझ्न सजिलो हुन्छ। काङ्ग्रेसको म तपाईँहरूलाई उदाहरण दिन्छु। काङ्ग्रेसमा शेखर कोइराला भन्ने एकजना नेताजी हुनुहुन्छ। उहाँको दाहिने हात भन्न मिल्ने एकजना डन छन्, सुनिल शर्मा भन्ने, अहिले उनी सांसद पनि भइसकेका छन्। उनले आजभन्दा कति वर्ष हो, यो 15-16 वर्ष पहिलाको कुरा होला, विराटनगरमा एउटा नोबेल मेडिकल कलेज भन्ने खुलेको थियो। अनि त्यसको सञ्चालकहरूमध्ये थुप्रैजनालाई त्यतिखेर, यो अझ धेरै वर्ष भयो, 20 वर्ष पहिलाको कुरा होइन, किनभने सशस्त्र युद्ध चलिराखेको बेलाको कुरा जस्तो लाग्छ कि भर्खर सकिएको थियो, 63-64तिरको कुरा हो क्यारे। अनि चलिराखेको मेडिकल कलेजको सञ्चालकलाई अपहरण गरेर लगेर उनीहरूलाई अब के के गरे थाहा छैन, त्यहाँ कुटे, उ गरे, धम्काए, ज्यान मार्ने धम्की दिए, के के गरे थाहा छैन। अनि यो कुरा मैले भनेको बढाइ चढाइ लाग्छ जस्तो लाग्छ नि, म तपाईँलाई लिङ्क दिउँला। डाक्टर ज्ञानेन्द्र गिरीले खुलेआम यो चाहिँ भनेर युट्युबमा सर्वत्र पाइन्छ है। एक किसिमले मान्छेलाई अपहरण गरेर अर्काको सम्पत्ति खोसेर लिएको क्या सुनिल शर्माले। त्यहाँबाट सुरु गरे पछाडि अनि उसले जति नयाँ मेडिकल कलेज खोल्दै जान्छ उति अरबौँ कमाउँदै जान्छ। शेखर कोइरालालाई चाहिँ के अरे स्रोत गर्दैन, शेखर कोइरालाको लगानी पनि छ भन्छन्, भलै त्यसको चाहिँ अब पुष्टि हुने गरी नेपालमा काम गर्दैनन्। अब हेर्नुहोस् है, त्यो चाहिँ पार्टनरसिप भयो। पार्टनरसिप भए पछाडि हरेकचोटि काङ्ग्रेस सत्तामा जाँदा संरक्षण उसलाई हुने भयो। उसले गुन्डागर्दी गरोस्, आफ्नो विद्यार्थीलाई पिटोस्, गुन्डा लगाओस्, स्यालेरी नदियोस्, विद्यार्थी त अतिरिक्त असुलोस्, विद्यार्थीलाई चाहिँ फिरौतीको शैलीमा नाजायज शुल्क असुलोस्, मतलब छैन। अर्को पार्टी एमाले एकचोटि के भएको थियो भने हाम्रो ओलीजीको यो दोस्रोचोटि मृगौला प्रत्यारोपण गर्नुभन्दा अगाडि उहाँ बेला बेला बिरामी पर्नुहुन्थ्यो। एकचोटि उहाँ चाहिँ एकदम 20-25 जनाको टोली लिएर सिङ्गापुर उपचार गर्न जानुभएको थियो। त्यो बेला फर्के पछाडि बसिरुद्दिन अन्सारी भन्ने नेसनल मेडिकल कलेज वीरगन्जको मालिकले चाहिँ के गफ लगाएको थियो त्यहाँ स्थानीय तहमा भने मैले सबै खर्च बेहोरिदिएको भनेर है। भनेपछि यो नेपालमा सबैभन्दा विद्यार्थीमाथि गुन्डागर्दी गर्ने चाहिँ यो दुईवटा मेडिकल कलेज, यो सुनिल शर्माको र बसिरुद्दिन अन्सारीको पर्छन्। अनि त्यस पछाडि जुन मान्छेले प्रधानमन्त्रीको करोडौँ करोड खर्च गरेर उसलाई विदेशमा लगेर उपचार गरिदिने क्षमता राख्छ, उसले त्यो देशमा चाहिँ अनि त्यो उसले नीति नियम किन मान्नु पर्यो? नेपाल देश त तपाईँहरूलाई थाहा छँदैछ। त्यसो हुँदाखेरि तिनीहरूको अब अहिले काङ्ग्रेस सत्तामा छ, एमाले सत्तामा छ, दुइटैलाई खुसी पार्नको लागि चाहिँ प्रधानमन्त्री ओलीले हालसालै के गर्यो भने सिट एमबिबिएस बिडिएस लगायत थुप्रै सङ्कायको चाहिँ यसरी बढाइदिए कि अब त्यस पछाडि कस्तो हालत हुँदैछ भन्ने बुझ्नको लागि तपाईँहरूले मेरो हिजोको आर्टिकल पढ्नु होला, यसमा सबैभन्दा ठुलो यसको चाहिँ शिकार भनेको एउटा पढ्ने विद्यार्थी है, जसको यो एआईवाला एङ्गलसम्म त म आउनै पाइनँ, मेरो टिकटकको अघिल्लो पोस्टमा हेर्नुभयो भने त्यहाँ छ। अर्को चाहिँ सेवा लिने सेवाग्राही, किनभने यी चाहिँ यिनीहरूलाई गुन्डागर्दी गर्नुसित छ, पैसा कमाउनुसित मतलब छ, विद्यार्थीलाई सिकाउनु पढाउनुसित मतलब छैन। आज हामी यतै गऱ्यौँ,